माखनचोर भगवानको, पतित पावन भगवान नामको, श्रीमद्भागवत महापुराणको जय जय श्री राधे श्याम। परमंगलमय अखिल कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा भगवान बालमुकुन्दको प्रत्यक्ष वाङ्मय प्रतिस्वरूप श्रीमद्भागवत महापुराण, पीताम्बर समलंकृत परब्रह्म परमात्मा भगवान लक्ष्मीनारायण भगवानको प्रत्यक्ष वाङ्मय प्रतिस्वरूप श्री वराह महापुराण, मत्स्य महापुराण एवं पुराण पुरुषोत्तम भगवानका चरण कमलमा सभक्ति कोटि वन्दन अर्पण गर्दै व्यासपस्त स्थापित पूजित त्रयत्रिंशत देवी देवताका चरण कमलमा कोटि कोटि वन्दन अर्पण गर्दै यस ज्ञान महायज्ञमा वर्णित हुनुभएका व्यासासीन श्रद्धेय गुरुचरण, आचार्य चरण, सङ्गीतज्ञ कला र गलाका धनी आदरणीय सङ्गीतज्ञ गुरुवरहरू, यस ज्ञान महायज्ञलाई आयोजना गर्नुहुने तमाम आयोजक परिवार, उपस्थित स्वधर्मनिष्ठ भगवत चरण अनुरागी भक्तिमय माता, भावमय पिता, धर्म प्राण युवा शक्ति दाजुभाइ तथा दिदीबहिनीहरू, भविष्यका कर्णधार सासाना बालगोपाल एवं सबैका अन्तस्करणमा अन्तर्यामी स्वरूपले विराजमान रहनुहुने उनै परब्रह्म परमात्मा भगवान मोर मुकुटधारी बंसी बिहारी परब्रह्म परमात्मा बालमुकुन्द एवं लक्ष्मीनारायण भगवानका चरण कमलमा कोटि कोटि वन्दन अर्पण गर्दै यो सायंकालीन सत्रको आज हामी सप्तम दिवसको रात्रिकालीन सत्रमा उपस्थित भएका छौँ भने हजुरहरू तमाम जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णलाई यस व्यासपीठको तर्फबाट राधे राधेको न्यानो अभिवादन सबैले स्वीकार्नुहोला। राधे राधे।
राधे राधे।
समादरणीय भक्त सज्जन, हाम्रो निर्धारित समयले पनि डाँडो काट्दै काट्दै गइरहेको छ। भनिन्छ समय आउँछ पर्खिँदैन, पुनश्च बगेको खोलो फेरि फर्किँदैन। समय यति गतिशील रहन्छ सज्जन, ऊ आफ्नो गतिमा निरन्तर दौडिरहेको हुन्छ। समयले हामीलाई पर्खिँदैन, यो समय नै गतिशील छ। त्यसैले हामीसँग थोरै समय रहेको छ। हामी श्रीमद्भागवत महापुराण अन्तर्गत रहेका भागवतका महात्म्यहरूलाई अवगाहन गर्दै गर्दै जाँदा आज पञ्चम अध्यायमा रहेका कथा प्रसङ्गहरूमा गोता लगाउनेछौँ। यहाँ भागवतको महत्त्वलाई दर्शाउँदै हुनुहुन्छ। पद्म पुराणद्वारा मुक्त कण्ठ गाइरहनु भएको छ कि भागवत भनेको के हो, भागवत श्रवण गर्नाले कस्ता कस्ता ती पापी जनहरू, कस्ता कस्ता जीवात्माहरूले पनि यो भवसागरबाट पार पाउने गर्दछन् भनेर यहाँ भागवतको अतिशय महत्त्वलाई दर्शाउँदै हिजोका सत्रमा तुङ्गभद्र नाम गरेका नदीका तटमा एउटा अनुपम सहरमा बस्ने आत्मदेव ब्राह्मणले सन्तान प्राप्तिका निमित्त अथक प्रयास गर्नुभयो। घरमा सन्तान प्राप्ति भए पनि तर कुपुत्रो दुःखदायकः, सन्तान सुपात्र जन्मियो भने हामीलाई ती सन्तानले सुख प्रदान गर्लान्, तर यदि दुःख दिने कुपात्र जन्मियो भने कुपुत्रो दुःखदायकः। आज धुन्धुकारी कुपात्र भयो, कुपुत्र भयो, जसले ताडन गर्न लाग्यो आफ्ना पिताजी जो आत्मदेव ब्राह्मण हुनुहुन्थ्यो, उहाँ बाध्य हुनुभयो, विवश हुनुभयो, आज लाचार हुनुभयो। उहाँले अन्ततगत्वा आफ्नो घर गृहस्थ सम्पूर्ण तमाम जति पनि सांसारिक प्रपञ्च थियो आफ्ना पुत्र गोकर्णद्वारा गोकर्ण गीताको उपदेशलाई पाएर असारै संसार, यो संसार असार छ, यो संसारको कुनै प्रकारको त्यस्तो सार वस्तु छैन यो संसारमा भनेर अन्ततगत उहाँले पनि आफ्नो जीवनलाई चरितार्थ गर्नुभयो। अब घरमा जम्मा तीनजना रहे, धुन्धुकारी अनि धुन्धुली अनि गोकर्णजी महाराज। पितर्यो परते तेनः जननी ताडिता भृशं क्व वित्तं तिष्ठति ब्रूहि हनिष्ये लतया नचेत। जब आत्मदेव ब्राह्मणले समस्त आफ्नो प्रपञ्चलाई त्यागेर आज वनतर्फ प्रस्थान गर्नुभयो भने अब धुन्धुकारीले पुनश्च घरमा आतंक मचाउन लाग्यो। पितर्यु परते तेनः, जब पिताजीको पनि त्यहाँ उपस्थिति भएन, अब त धुन्धुकारी झन् घर साँडा बन्न लाग्यो। अनि जननी ताडिता भेषम, अब त आफ्नी माता जो धुन्धुली देवी हुनुहुन्थ्यो, धुन्धुली, उहाँलाई पनि उसले ताडन गर्न लाग्यो, आफ्नी मातालाई पनि कुट्न लाग्यो। हनिष्ये लत्तया नचेत, लात्तले हान्न लागेछ आफ्नी मातालाई पनि र भन्न लागेछ, ए आमा, त्यो पिताजीले यत्रो वर्षसम्म कमाएर ल्याएको सम्पत्ति, त्यो आर्जन गरेको ती प्रत्येक वस्तुहरू कहाँ छन्? यदि दिने भए दिइहाल्नु, होइन भने मैले सोझो अम्लाले घिउ आउँदैन भने अम्लो बङ्ग्याउन पनि मैले जानेको छु। मैले के गर्नुपर्छ, त्यो सम्पत्ति कहाँ छ भनेर उसले गाली गर्न लाग्यो, थर्काउन लाग्यो, कराउन लाग्यो। धुन्धुली देवीलाई पनि आफ्ना सन्तान, त्यो धुन्धुलीको पुत्र थियो जो धुन्धुकारी, त्यो धुन्धुकारीका त्यस्ता ती वचन रूपी बाणहरू जब लाग्न लागे नि सज्जन, हतियारको त्यो प्रहार र त्यो चोटले त्यति वेदना दिँदैन, त्यति पीडा हुँदैन सज्जन, जति वचन रूपी बाण रूपी ती तरबारका जस्ता धार रूपी वचनहरूले मनमा तीक्ष्ण गर्ने गर्दछ, मनमा घोच्ने काम गर्दैछ, त्यति त्यो पिटाइले या ती अस्त्र शस्त्रहरूले त्यति चोट दिँदैनन् जति वचन रूपी बाणहरू प्रहार हुन्छन्। आज आफ्नी आमा त नभए पनि आमा हुनुहुन्थ्यो, ती धुन्धुली देवी आज आफ्नै पुत्रद्वारा लात्तीले पिट्न लाग्यो, कराउन लाग्यो, अनेकौं कुकृत्यहरू गर्न लाग्यो। अब के गर्ने त भन्दाखेरि उनले पनि त्यो सबै प्रकारको कुकृत्य सहन नसकिसके पछाडि आज उनले पनि घर छोडेर जाने निधो गरिन्। सज्जन, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति भन्ने गर्छ हाम्रो शास्त्रले। सन्तान तिनै आमाको गर्भाशयमा बसेर जन्मियो सन्तान, तिनै जन्म दिने आमा कहिल्यै पनि कुमाता हुँदैनन्। ती आमाको सन्तानप्रतिको माया र ममता स्नेह सदैव सकारात्मक रहन्छ। आफ्नो सन्तान पढोस्, बढोस्, ठुलो होस्, उच्च शिक्षा हासिल गरोस्, ठाउँमा पुगोस्, आमा बाउको यही नै चाहना हुन्छ, हैन? मातापिताहरूको चाहना नै यही हुन्छ। तर तिनै सन्तानलाई पढाएर बढाएर हुर्काएर लायक बनाउँछन् तिनै मातापिताहरूले। अनि आज डाक्टर पाइलट बनेका सन्तान आज तिनै आमा बुवाले सबै कुराहरू गरेर जिन्दगीको अभिभाराहरू सबै कुराहरू प्राप्त गराएर लायक बनाएका सन्तानले आज तिनै मातापितालाई नालायक सम्झिने अवस्था हाम्रो समाजमा घटिरहेको छ। जसले लायक बनायो तिनैलाई नालायक सम्झिन लाग्छन्। तिनै मातापितालाई अन्ततगत्वा अन्तिम समयमा जसको सहाराको खाँचो पर्छ, जसको प्रत्येक समयमा साथ चाहिन्छ, तिनै मातापिता धेर भएर अन्ततगत्वा वृद्ध आश्रममा पुर्याउन बाध्य भए, विवश भए पुर्याउन लागेका छन्। वृद्ध अवस्थामा वृद्ध आश्रम विकल्प भएको छ। घरको कुनामा एउटा सानो कोठामा पनि मातापिताका निमित्त निवास छैन, बस्ने ठाउँ छैन। हो, आज धुन्धुली देवीलाई पनि आफ्ना पुत्रको त्यो वचन रूपी बाणले जब चिया चिया भयो मुटु, अनि के गरिन् त भन्दा मध्याह्न जुन मध्यरात्रि समयमा उनी पनि आफ्ना जुन शयन गर्ने कक्षा थियो त्यो कक्षाबाट बाहिर निस्किएर गइन् र अलि परतिर गएर उनले एउटा कुवामा हम फालेर आफ्नो जीवनलाई पनि गोविन्दाय नमो नमः जीवनको उहाँले पनि समाप्ति गरिदिनु भयो। अब धुन्धुली पनि मृत्युलाई वरण गरिन्। अब धुन्धुकारी घर साँडा भयो, उसलाई कसैले रोक्नेवाला छैन, अब छेक्नेवाला छैन। अब उसले के गर्न लाग्यो भन्दा उसका प्रत्येक दिन स्वभावहरू बदलिँदै बदलिँदै गए। यसै समय अन्तरालकाल बित्दै बित्दै जाँदा उसले घरमा पाँचजना जसको कुटिल स्वभाव थियो, जसमा कुभाव भएका पाँचजना स्त्रीहरूलाई उसले विवाह गरेर धर्मपत्नीका रूपमा लिएर आयो। ती पाँचजना स्त्रीहरूसँग उसको समय व्यतीत हुँदै हुँदै गयो। विवाह गरिसके पछाडि अब दुई चार दिन दुई चार महिना त जसो तसो जिन्दगी चलि नै रहेको थियो, गुजारा चल्दै थियो। तर अब त सबै कुराहरू सिद्धिँदै गइसकेपछि त अब त ती धर्मपत्नीहरूले, ती स्त्रीहरूले पनि अब आफ्ना पतिसँग प्रत्येक कुराहरू याचना गर्न लागे। हे पतिदेव, हजुरले विवाह गरेर जुन दिन ल्याउनु भएको थियो त्यस दिन किनिदिएको साडीले अहिलेसम्म गुजारा चल्दैछ। अब हामीलाई नयाँ साडी कहिले किनिदिने, गरगहना कहिले किनिदिने? अब त अनेकौँ प्रश्नहरू आउन लागे। अब धुन्धुकारीले के गर्ने त भन्दा अब त कुनै उपाय छैन। अब के गर्ने? चोर्न जानु पर्यो, कसैको लुट्नु पर्यो, छल गरेर कसैको हरण गरेर ल्याउनु पर्यो, हैन भने अब उसले त्यही कृत्य गर्ने अठोट गर्यो। उसले गएर एकजना धनाढ्य राजाका घरमा गएर चोरी गर्यो। चोरी गएर त्यहाँबाट धेरै प्रकारका मोती माणिक्यहरू, स्वर्णहरू, मुद्रिकाहरू, अनेकौँ चिजहरू हरण गरेर ल्याएर सबै पाँचैजना जुन उसका धर्मपत्नी थिए तिनीहरूलाई बराबर बाँडिदियो। अब ती पाँचजना कुटिल स्वभाव भएका स्त्रीहरूमा पनि अनेकौँ प्रश्नहरू मनमा उठ्न लागे, जिज्ञासाहरू जाग्न लागे। यो कहाँबाट ल्यायो होलान्, कसरी ल्यायो होलान्, कसैको चोरेर ल्याएका भए त भोलि खोज्दै खोज्दै आयो भने त हामी पनि त्यसमा पर्छौँ, यसको भागीदार त हामी पनि छौँ भने हामी पनि पर्छौँ। अब के गर्ने त भन्दा अब केही छैन उपाय। अब हामीले एउटा यस्तो निर्णय गरौँ जुन निर्णयले हामी सबैजनालाई के हुन्छ त भन्दा साप पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। अब के गर्ने त भन्दा सबैमा सल्लाह मिलो, कमसेकम हामीले पाँचैजना मिलेर अब धुन्धुकारीलाई वध गर्नुपर्दछ। जब धुन्धुकारी नै मर्छ तब ती सबै ल्याएका सम्पत्तिहरू, हाम्रा भागमा लागेका सबै कुराहरू लिएर लट्ठी लामटी पारेर हामी चम्पट ठोक्नुपर्छ, भाग्नुपर्छ। कसले थाहा पाउने र? कसैले सोधी गयो भने पनि केही न केही भनेर टारिदिउँला न भनी पाँचजना बिचमा कुरा मिलो। रात्रिकालीन सत्रमा सबैजना भोजन गरेर शयन कक्षामा गए, धुन्धुकारी सुत्यो। अब पाँचजना बिचमा एउटा यस्तो सल्लाह भएको थियो। अनि उनीहरूले के गरे त भन्दाखेरि जब धुन्धुकारी शयन कक्षामा गएर सुत्छ, कसैले पाउमा दबाउने, एउटीले हातमा थिच्ने, अर्कीले घाँटीमा थिच्ने, कसैले शरीरमा थिच्ने, उसलाई उठ्न दिनका निमित्त चेष्टा गर्न नसक्ने अवस्थामा पुर्याउने। अनि अग्नि ज्वालाति दुखेन व्याकुलो निधनं गतः। के गर्ने त भन्दा अर्कीले गएर चुलामा बल्दै गरेको आगाका कोइला ल्याएर उसका मुखमा हालिदिने हो। त्यही कृत्य गरेर अन्ततगत्वा बल्दै गरेका आगाका कोइला ल्याएर धुन्धुकारीको मुखमा कोच्याएर ती पाँचजना कुटिल स्वभाव भएका स्त्रीहरूले धुन्धुकारीको पनि गोविन्दाय नमो नमः उसलाई पनि मारिदिए। अब उनीहरूले के गर्ने त? अब धुन्धुकारीको लासलाई त ठेगान लाउनु पर्यो, त्यहीँ खाल्टो खनेर पुरिदिए। समय अन्तरालकाल बित्दै बित्दै गयो। बिहानै त्यसरी नै सिपाहीहरू एक दिन खोज्दै खोज्दै आउँदा हाम्रा पतिदेव त विदेश जानुभएको छ, धनको आर्जन गर्नका निमित्त जानुभएको छ, हिँडेका छन्, कहिले आउँछन्, के गर्छन्, कुनै प्रकारको हामीलाई थाहा छैन। अब हाम्रा पतिदेव आयो भने या आएनन् भने भन्ने पनि कुनै टुङ्गो छैन। अब गएका छन् विदेश, सम्पर्क छैन। उनीहरूले सिपाहीहरूलाई पनि ढाकछोप गरेर पठाइदिए। समय अन्तरालकाल बित्दै बित्दै जाँदा सुधामयं वचोयासं कामिनां रसवर्धनं हृदयं क्षुरधाराभं प्रियको नमयोसितं। ती कुटिल स्वभाव भएका स्त्रीहरूले धुन्धुकारीको पनि लास यहाँ थो कि त्यहाँ थो बनाए, उसलाई पनि मृत्युको घाटमा पुर्याए। आज तिनीहरू सबै प्रकारका ती आफ्ना सम्पत्तिहरू सबै कुराहरू लिएर उनीहरू पनि चम्पट ठोके। अब यसरी समय अन्तरालकाल बित्दै बित्दै जाँदाखेरि धुन्धुकारी अब आफ्ना कुकर्मका कारणले गर्दा उसको मृत्यु भयो। कसैले कुनै प्रकारका कृत्यहरू गरिदिएनन्, उसको दशगात्र क्रिया इत्यादिका कर्महरू पनि भएनन्। अब उसले के गर्ने त भन्दा उसको महान प्रेतात्मा भएर ऊ संसारमा विचरण गर्न लाग्यो। जसको कृत्य हुँदैन, जसको दशगात्र इत्यादिका क्रियाकर्महरू हुँदैनन् भने उनीहरूको उद्धार हुँदैन। उनीहरूले जुन पाउनु पर्ने वस्तु हुन्, हामीले दिनुपर्ने हाम्रा कर्म कर्तव्य हुन्, ती कुराहरू जब दिन्छौँ तब मात्रै उनीहरू तरन तारण भएर जान्छन् भने आज धुन्धुकारीको कुनै प्रकारका कृत्य गर्ने कोही पनि भएन। अब गोकर्णजी महाराज पनि त्यो कलह सम्झे, कलह सुन्न नसकेर पहिल्यै नै तीर्थयात्रातिर निस्किसक्नु भएको थियो। समय अन्तरकाल बित्दै बित्दै जाँदा धुन्धुकारी एउटा महान घोर प्रेतात्मा भएर घुम्न लाग्यो। कहिले वायु भएर, कहिले के भएर, कहिले के भएर घुम्न लाग्यो। समय बित्दै बित्दै जाँदा आज भोक तिर्खा प्यास सन्ताप्तहरूले ऊ आज यति तडपिएको छ, उसलाई पिउनका निमित्त कसैले पानी दिँदैन, भक्षण गर्नका निमित्त खानका निमित्त पनि कुनै वस्तुहरू छैनन्। नपाइसके पछाडि आज यसरी जब समय बित्दै बित्दै जाँदा गोकर्णजी महाराजले तीर्थयात्रामा जाँदा आफ्नो भाइ जो थियो दाई धुन्धुकारी, उसको पनि मृत्यु भएको खबर सुन्नुभयो। गोकर्णजी महाराजले उसका समस्त क्रियाकर्महरू गरिदिनु भयो, गया श्राद्ध गर्नुभयो, सबै गर्नुपर्ने दशदानादिका क्रियाहरू कर्महरू सबै कुराहरू गरिदिनु भयो र अन्ततगत्वा धेरै दिन भयो घर नगएको पनि, म तीर्थयात्रामा निस्केको धेरै समय भयो, अब के रहेछ घरतिरको कुरा पनि जानु पर्यो बुझ्नु पर्यो भनेर गोकर्णजी महाराज जब तीर्थबाट आफ्ना घरतर्फ प्रस्थान गर्नुभयो, घरमा आएर हेर्दा सबै घर माकुराको जालोले भरिएको छ, चरा चुरुङ्गीहरू बस्ने निवास भएको छ, मुसाले ठुला ठुला उडारहरू खनेको छ। त्यहीँको यसो माटो पन्साएर एउटा कुनामा आफ्नो आसन लगाएर गोकर्णजी महाराजले आफ्नो समकालीन सत्रको सन्ध्या वन्दन इत्यादिका कर्महरूबाट निवृत्त भएर जब शयन गर्न लाग्नु भएको थियो, तब त्यहाँ गोकर्णजी महाराज शयन गर्न लाग्दा त्यहाँ एउटा यस्तो दृश्य देखा पर्न लाग्यो। कहिले अग्नि बनेर आउँछ, कहिले रागोको अवतारलाई ग्रहण गरेर आउँछ, कहिले हावा बनेर आउँछ, कहिले पुरुष भएर आउँछ भने कहिले यस्तै यस्तै प्रकारका रूपहरू लिएर आएर आज गोकर्णजी महाराजलाई पनि सुत्नै नदिइसके पछाडि उहाँले पनि धैर्यको आज बाँध टुट्न लाग्यो। अब के गर्ने त भन्दा उहाँले सोध्न लाग्नु भएछ, क्वस्तमुग्रतरो रात्रो कुतया दिशं इमां किं वः प्रेत पिशाचो वा राक्षसो सितिसंसनः। यस्तो रात्रिको समयमा आउने तिमी को हौ? अनि यो अनेकौं प्रकारका रूपहरूलाई धारण गरेर प्रत्येक दिशाहरूबाट आइरहेका छौ, तिमी को हौ? कसरी यो भयौ तिमी? चाँडो भन, तिमी कोही भूत हौ कि कुनै प्रेत हौ कि पिशाच हौ कि राक्षस हौ कि भनेर सोध्न लाग्दा धुन्धुकारी बोल्न खोज्छ, तर उसका मुखबाट वाणीहरू निस्किन सकेन। उहाँले हातमा कमण्डलु थियो, कमण्डलुको जललाई हातमा राखेर उहाँले मन्त्रद्रष्टा हुनुहुन्थ्यो, जो वेदवेत्ता हुनुहुन्थ्यो, वेदका मन्त्रहरू पढेर जब त्यो प्रेतात्मापट्टि जब उहाँले पानीको सेचन गर्नुभयो, त्यसै समयमा धुन्धुकारी त बोल्न लाग्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। अहं भ्राता त्वदीयोऽस्मि, म तिम्रो दाजु धुन्धुकारीति नामत, मेरो नाम धुन्धुकारी। मैले आफैले गरेको कुकर्मका द्वारा हे भाइ आज यस्तो यो ब्रह्मत्व नाश गरेर यो गति हुनु पर्यो। मेरो कुकर्मको कुनै प्रकारको गन्ती छैन भाइ। मैले अज्ञानी भएर लोकमा धेरै प्रकारका हिंसा गरेँ, हत्या गरेँ र यो दुर्दशा आज म भोगिरहेको छु। म केवल वायु मात्र भक्षण गरेर मेरो समय अन्तरालकाल बित्दै बित्दै गएको छ भने अब हजुरले मलाई यसबाट, तिमीले मलाई यसबाट उद्धार गरिदेऊ भनेर धुन्धुकारीले आज गोकर्णसँग बेन्ती बिसाउन लाग्यो। गोकर्णजी महाराजले भन्नुभएछ, हे भाइ, हे दाई, हजुरका निमित्त मैले गर्ने जति सबै प्रकारका कर्महरू गरेँ, गया श्राद्ध गरेँ, 100वटा गया श्राद्ध गर्दा पनि तिम्रो यो प्रेत योनि छुटेन भने, तिम्रो यो प्रेतत्व योनि गएन भने अब के गर्दा तिम्रो मुक्ति हुन्छ होला? गया श्राद्ध इत्यादि गरिसके पछाडि त त्यस्ता जीवात्माहरूको मुक्ति हुने गर्दछ भने गया श्राद्ध पनि मैले सय सयवटा गया श्राद्ध गर्दा पनि तिम्रो मुक्ति भएन। अब उसलाई त्यो प्रेत योनिबाट मुक्ति गर्नका निमित्त प्रेतत्वबाट प्रेतत्व योनिबाट छुटकारा प्राप्त गराउनका निमित्त आज गोकर्णजी महाराजले अथक प्रयास गर्नुभयो। शास्त्रहरू पल्टाएर हेर्नुभयो, सबै प्रकारका चिन्तन मन्थन गर्दै गर्दै जाँदा उहाँले केही पनि भेट्नु भएन। अनि उहाँले के गर्ने त भन्दा अब त्यही विषयमा प्रातःकाल सत्रमा जब उहाँले सूर्यनारायण भगवानलाई अर्घदान दिँदै हुनुहुन्थ्यो, त्यसै समयमा भगवान सूर्यनारायणको गतिलाई रोकेर उहाँले सूर्यनारायण भगवानसँग सोध्न लाग्नुभयो कि अनि स्तुति गर्नुभएछ, प्रेत मुक्तिका निमित्त साधन के हो अनि के गर्नु पर्दछ भनेर जब सूर्यनारायण भगवानलाई सोध्न लाग्दा यहाँ सूर्यनारायण भगवानले भन्दै हुनुहुन्छ, श्रीमद्भागवतान मुक्ति सप्ताह वचनं कुरु। श्रीमद्भागवतां मुक्ति, श्रीमद्भागवत महापुराणले मात्रै त्यस्ता जीवात्माहरू जीवराशिहरूलाई मुक्ति प्रदान गर्छ। त्यसैले सप्ताह वचनं कुरु, सप्ताह ज्ञान महायज्ञ आयोजना गर्नु, सप्ताह वाचन गर्नु भनेर श्रीमद्भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञले मात्रै मुक्ति हुन्छ भनेर पारायण गर भनेर सबै कुराहरू सरल र सहज रूपमा उपायहरू बताइदिनु भयो। अब गोकर्णजी महाराजले पनि निश्चय गर्नुभयो आज आफ्ना दाजु धुन्धुकारीको प्रेतत्व संशय गर्नका निमित्त उहाँले सप्ताह ज्ञान महायज्ञको आयोजना गर्न लाग्नुभयो। गाउँ गाउँमा, सहर सहरमा गएर उहाँले सबैजनालाई बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो। अनि त्यहाँ बुढा, लङ्गडा, अन्धा इत्यादि भगवानका भक्तहरू पनि समस्त आएर त्यसै कथास्थलमा आज धुन्धुकारी पनि कथा श्रवण गर्नका निमित्त आउन लाग्यो र उसले निवास गर्नका निमित्त स्थान चयन गर्न लाग्यो। उसले यता उता हेर्दा त्यहीँ जहाँ सप्ताह ज्ञान महायज्ञको आयोजना भएको ठाउँमा एउटा बाँस देखिछ, जुन बाँसमा 7वटा आँखा थिए र ती 7वटा आँखा मध्येमा पनि एउटा तलको आँखामा एउटा छिद्रबाट उसले त्यहाँबाट प्रवेश गरेर त्यो बाँसको आँखाभित्र बसेर उसले श्रीमद्भागवत महापुराणको कथारूपी अमृतलाई पान गर्न लाग्यो। र यसरी समय बित्दै बित्दै गयो। गोकर्णजी महाराजले पनि कथाको प्रारम्भ गर्नुभयो। प्रथम दिवसको जब कथा विश्रामको समय भयो, त्यस समयमा पहिलो त्यो बाँसको आँखाको पहिलो गाँठो फुटेर गयो। त्यहाँबाट माथि सर्यो धुन्धुकारी। दोस्रो दिन त्यसरी नै अन्तिममा दोस्रो फुट्यो। त्यहाँबाट माथि सर्दै सर्दै जाँदा पहिलो, दोस्रो, तेस्रो हुँदै हुँदै जब सातै दिनसम्मको कथालाई उसले श्रवण गर्यो भने ती सातैवटा आँखाहरू त्यहाँबाट फुटेर गए। यस्ता गोकर्णजी महाराजले श्रद्धा र भक्तिले गयामा गएर श्राद्ध गर्दा पनि प्रेत योनिबाट मुक्ति नपाएको त्यो धुन्धुकारी श्रीमद्भागवत महापुराणको भक्ति रसले ओतप्रोत भएका जुन भगवानका कथारूपी अमृतको वर्षा गर्न थाल्नु भएको थियो, अब त ती बाँसका आँखाहरू पनि फुट्दै फुट्दै गएर 7 दिनपछि त एवं सप्त दिनश्चैव सप्त ग्रन्थि विभेदनं कृत्वा सद्वादश स्कन्द श्रवणात् प्रेततां जहो। जसरी कथाको सप्तम दिवस पूर्ण भयो, सातौं दिन पूर्ण भयो भने द्वादश स्कन्द पनि समाप्त भयो। भागवतको प्रभावले गर्दा धुन्धुकारी पनि त्यो महान प्रेत योनिबाट मुक्त भएर दिव्य देहलाई प्राप्त गरेर अनि मेघको समान शरीरलाई धारण गरेर कुण्डल शिरमा मनोहर मुकुट पीताम्बर धारण गरेर भाइ गोकर्ण जो हुनुहुन्थ्यो उहाँलाई प्रणाम गर्न लाग्यो। भाइ, तिम्रा कारणले गर्दाखेरि आज मेरो यो अत्यन्तै भयङ्कर प्रेत योनिमा प्राप्त भएको यो प्रेतत्व योनि पनि नष्ट भएर गयो। अनि त्यो प्रेत योनिबाट आज म मुक्ति भएँ, हजुरलाई धन्य छ, तिम्रो जय जयकार होस् भनेर आज धुन्धुकारीले गोकर्ण सहित त्यहाँ उपस्थित सबैजनालाई प्रणाम गरे। आज गोकर्णजी महाराजले लगाउनु भएको त्यो सप्ताह ज्ञान महायज्ञको कथारूपी अमृतपानको लाभले गर्दा धुन्धुकारी पनि मुक्ति भयो, धुन्धुकारीले पनि प्रेत योनिबाट मुक्ति भयो। अब त धुन्धुकारीले श्रीमद्भागवत महापुराणको उसले मुक्त कण्ठ प्रशंसा गर्न लाग्यो। सज्जन, ती भारतवर्ष जुन जम्बुद्वीपमा निवास गर्ने जति पनि हामी जति पनि जीवात्माहरू छौँ ती समस्त जीवात्माहरू धन्य छन् भनेर ती स्वर्गमा बस्ने देवताहरूले पनि हाम्रो गुणगान गाउने गर्छन् अरे सज्जन। किन भन्दा हामीले यो अपूर्व रस सत्रमा रहेर भगवानका कथारूपी अमृतले ओतप्रोत भएका भगवानका चरित्रहरू, भगवानका कथाहरूलाई रसस्वादन गर्ने एउटा यो अवसर हामीलाई प्राप्त भएको छ। स्वर्गमा बस्ने देवताहरूले पनि त्यसलाई श्रवण गर्नका निमित्त लालयित हुन्छन् भने हामीले त सर्वसुलभ अवस्थामा प्राप्त गरेका छौँ। यसरी परब्रह्म परमात्मा भगवानको चिन्तन गर्दै गर्दै धुन्धुकारीले पनि भागवतको प्रशंसा गरो। आज भगवानका भक्तहरू पनि, भगवानका पार्षदहरू धुन्धुकारीलाई लिनका निमित्त भनेर एउटा राम्रो सुन्दर विमानलाई लिएर भगवानका भक्तहरू त्यहाँ आउनुभयो। आएर जब धुन्धुकारीलाई चाहिँ लिएर जान लाग्नुभएको थियो, त्यसै समयमा गोकर्णजी महाराजले त्यहाँ प्रश्न गर्न लाग्नुभयो। यहाँ सबैजनाले श्रीमद्भागवत महापुराणको कथा श्रवण गरे भने धुन्धुकारीलाई मात्रै किन विमान? अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मित अनितानि विमानानि न तेषां युगपत् कुतः। अत्रैव बहवः सन्ति, यहाँ त धेरैजना श्रोताहरू छन्, तर विमान किन धुन्धुकारीलाई मात्रै भनेर जब ती भगवानका पार्षदहरूलाई गोकर्णजी महाराजले सोध्न लाग्नुभयो भने ती पार्षदहरूले के भनेछन् भन्दा श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थित श्रवणं तु कृतं सर्वे न तथा मननं कृतं। श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः। श्रवणको पनि, कथा श्रवण गर्नुको फलहरूका पनि भेदहरू रहन्छन्। हामीले कसरी श्रवण गर्छौँ? श्रवणं तु कृतं सर्वे, श्रवण त सबैजनाले गरे, तर मनन भने कसैले पनि गरेनन्। यो कथा रूपी रसस्वादन गर्न, अमृत रूपी पान गर्न जब हामी आउँछौँ भने त्यहाँ तीन प्रकारका श्रोताहरू रहन्छौँ अरे। कोही श्रोताहरू आनन्दपूर्वक सुखमय आसनमा बसेर श्रवण गर्नुहुन्छ, कोही श्रोता हुनुहुन्छ जो कुम्भकर्णकी धर्मपत्नी हुनुहुन्थ्यो निद्रा देवी, उहाँलाई श्रापै परेको छ अरे जहाँ भगवानको कथा हुन्छ सत्सङ्ग हुन्छ त्यहाँ तिमीले व्यवधान टाल्नु भनेर, व्यवधान पुर्याउनु भनेर उनी आउने गर्छिन् अनि उङ्न थालिन्छ, श्रोता होइन्छ। अर्को सरोता, जसले आफू पनि सुन्दैन, अर्कालाई पनि सुन्न दिँदैन, कोट्याइरहन्छ, यता पनि बोलाउँछ उता पनि।